नमस्कार, नागरिक शिक्षाको यो दोस्रो अङ्कमा स्वागत छ। म पुष्पा शर्मा। नागरिक शिक्षाको पहिलो सिकाइ सुरु हुन्छ घरबाट अनि विद्यालय र विश्वविद्यालय। अझै बालबालिकाको सिकाइको प्रभाव निकै स्थायी र लामो रहन्छ। यिनै स्थायी ज्ञान दिने विद्यालय औपचारिक शिक्षाको पहिलो लेयर मानिन्छन्। राज्यले कस्तो नीति लिने र कस्ता नागरिक उत्पादन गर्ने भन्ने विषय त्यो राज्यको शिक्षा नीति, पाठ्य पुस्तक, पाठ्यक्रम, शिक्षण सिकाइ र मूल्याङ्कनमा भर पर्ने गर्दछ। आज हामीले राज्यले नागरिक शिक्षामा गरेको लगानी कस्तो छ, अझ अधिकारको विषयमा मात्रै विद्यार्थीलाई रटान लगाउने शिक्षकहरूले के साँच्ची नै युवाहरूलाई दायित्व बोध गराउने गरी शिक्षण दिइरहेका छन् त? यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीले पाठ्यक्रम विकास केन्द्रका निर्देशक दीननाथ गौतम र वरिष्ठ पत्रकार राजेन्द्र दाहाललाई निम्ताएका छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमै मैले दीननाथ सरबाट सुरु गर्छु। राज्यको प्रतिनिधित्व गर्दै यहाँ आइपुग्नु भएको छ। यो विद्यालय शिक्षण सिकाइ चाहिँ बालबालिकाको लागि असाध्यै महत्त्वपूर्ण र स्थायी पनि मानिन्छ। हाम्रो पाठ्यक्रममा चाहिँ यो नागरिक शिक्षाको विषयवस्तुहरू कतिको समावेश गरिएको छ?
धन्यवाद। विद्यालय तहमा नागरिक शिक्षाको पाठ्यवस्तुहरूलाई हामीले कक्षा 1 देखि नै 12 सम्म समावेश गरेका छौँ र खास गरिकन राज्यको दायित्व चाहिँ के हो भनेदेखि कुनै पनि राज्य वा समाजका सदस्यहरूलाई राजनैतिक, आर्थिक, सामाजिक पद्धतिका बारेमा ज्ञान, सिप, अभिवृद्धि र मूल्य प्रदान गर्नु वास्तवमा नागरिक शिक्षा हो र यसले नागरिकहरूलाई सचेत र जागरुक बनाउँछ। त्यस अर्थमा विद्यालय तहमा यो शिक्षा राख्नु सान्दर्भिक र जरुरी भएकोले समावेश गरिएको हो।
पर्याप्तताको हिसाबमा चाहिँ तपाईँहरूलाई यो पाठ्यक्रमको केही केही विषयवस्तुमा पढाउनु भएको छ कि छुट्टै विषयलाई यहाँले महत्त्व दिनुभएको छ?
कक्षा 1 देखि हामीले 3 सम्म चाहिँ मेरो सेरोफेरो भन्ने पाठ्यक्रम छ। त्यसभित्र पनि नागरिक शिक्षाका पर्याप्त विषयवस्तुहरू चाहिँ समावेश गरिएका छन्। त्यस्तै कक्षा 4 देखि 12 सम्म सामाजिक अध्ययन विषयमा पनि नागरिक शिक्षाका विषयवस्तुहरू समावेश गरिएका छन्। त्यसमा अब खास गरिकन नागरिक अधिकार, कर्तव्य होइन, अनि लोकतन्त्र, मानव अधिकार, निर्वाचन जस्ता विषयवस्तुहरू समावेश गरेका छन्, जसले नागरिकलाई चाहिँ एउटा सचेत बनाउँछ, अधिकारका हिसाबमा भने कर्तव्यको हिसाबमा पालना गर्नलाई प्रोत्साहित गर्छ। त्यस अर्थमा सामाजिक अध्ययन विषयमा यी विषयवस्तुहरू समावेश गरेका छन्। त्यति मात्र नभएर कक्षा 9 र 10 मा चाहिँ नागरिक शिक्षा अर्थात् नागरिक शास्त्र भन्ने अप्सनल सब्जेक्ट पनि छ अनि 11, 12 मा पनि राजनीति शास्त्र भन्ने विषय छ र गहिरो अध्ययन गर्ने विद्यार्थीहरूका लागि त्यो अवसर पनि नेपाल सरकारले उपलब्ध गराएको छ।
म दाहाल सरकोमा आएँ। यहाँले लामो समयदेखि शिक्षाविदमा कलम चलाउनु पनि भएको छ। उहाँले भने जस्तो नागरिक शिक्षा विषयवस्तुमा चाहिँ उल्लेख गरिएको छ, यसको पर्याप्तता के छ? जस्तो पछिल्लो समय नि यो आधुनिक शिक्षाले काहीँ कतै नागरिक शिक्षालाई कहीँ ओझेलमा पारेको हो कि भन्ने खालको सङ्केतहरू पनि गरिरहेको छ। यो चाहिँ यो पर्याप्तता छ अहिलेको पाठ्यक्रममा राखेका विषयवस्तुहरू?
कन्टेन्टको हिसाबमा, पेजको हिसाबमा भन्नुहुन्छ भने पर्याप्तता मात्रै होइन, चाहिनेभन्दा बढी छ। कक्षा 1 देखि 12 सम्म तन्काउँदा तन्काउँदा र सामाजिक अध्ययनका किताबहरू यति मोटा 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 हुँदै गएका छन्। यसो हामीले हेर्दाखेरि पनि हो, यो शिक्षकले कहिले कक्षामा पढाएर सक्लान्, विद्यार्थीले कहिले पढेर सक्लान्, छिचोल्लान्, यो त्यत्रो समय कसरी पुग्ला? चाहिँ 45-50 मिनटको घन्टी, वर्षमा मुस्किलले 150 घन्टी पनि पढाइ हुँदैन, त्यो पाटो छ। तर कन्टेन्टको त्यो मात्राको हिसाबमा भयो भने आत्माको हिसाबमा अलिक बढी फोस्रो छ र धेरै कुराहरूमा त्यो भिजेर भित्रदेखि लिएर अभ्यास गरिने तहमा, आत्मसात गरिने तह किसिमले ती पाठहरू त्यहाँ छैनन्। किनभने आत्मसात गर्नुको लागि पर्याप्त समय दिएको छैन।
पाठ धेरै राखिया छ। त्यसको अब सैद्धान्तिक पनि कस्तो छ भने त्यो पनि सिद्धान्तिक कति हुन् त्यो थाहा छैन।
सैद्धान्तिक पाठ धेरै छ, व्यवहारिक ज्ञान चाहिँ छैन।
धेरैजसो कुराहरू के छन् भने राख्नुको लागि राखिएका छन्, तिनलाई हामीले व्यवहारमा आत्मसात गर्ने, मान्छेलाई आफैलाई महसुस गर्ने किसिमको त्यो धेरै छैन। अर्थात् मैले भन्न खोजेको के हो भने नागरिक शिक्षा भनेको मूलत पाठ्यपुस्तक, विद्यालयले पाठ्यपुस्तकले पाठ्यक्रमले त्यसलाई आधार प्रदान गर्छ, त्यसले विश्वास प्रदान गर्छ, सैद्धान्तिक आधार दिन्छ। तर मान्छेले सिक्ने भनेको, बालबालिकाले सिक्ने भनेको चाहिँ अभ्यासबाट, अनुकरणबाट। त्यस कारणले नागरिक शिक्षा विद्यालयमा सिकाएर मात्रै हुँदैन, नागरिक शिक्षित हुँदैन, नागरिक चेतना आउँदैन। त्यो चाहिँ जीवनमा कति व्यवहार गरिन्छ, त्यो कति अभ्यास गरिन्छ, त्यसको लागि जीवन अब ठिक छ, परिवारभित्र त हामी आफूभन्दा ठुलाका थुप्रै कुराहरू अनुकरण गर्छौँ, सिकिराखेका हुन्छ। होस्, त्यसै गरी समाजमा पनि सिक्ने मौका पाउनुपर्छ समाजका सदस्यहरूले। त्यो मौका अहिले हामीले पहिलाको तुलनामा गुमाउँदै गएका छौँ। तपाईँलाई उदाहरण दिएर भन्नुपर्दा कक्षामा 6 कक्षाको बच्चाले सामाजिक अध्ययनको विषयमा भन्छ सडक क्रस गर्नुपर्दा जेब्रा क्रसिङबाट मात्रै गर्नुपर्छ, जथाभावी सडक क्रस गर्नु हुँदैन भनेर पढाएको छ। अनि बाहिर निस्कँदाखेरि सुटेड बुटेड एकदम राम्रो मान्छे, अगाडि पछाडि चाहिँ पुलिस सेना पनि लगाएर हिँडेको मान्छे जहाँ पाए त्यहीँबाट सडक डोरी नागेर पर्खा भत्काएर अथवा ट्राफिक लाइट उल्लङ्घन गरेर ऊ सडक क्रस गरिरहेछ भने कक्षाको कुराले जित्छ कि त्यो सडकमा उसको आँखाले देखेको कुराले जित्छ? त नागरिक शिक्षामा अनुकरण र अभ्यासको जुन महत्त्व छ त्यो अर्थात् त्यो पाटो चाहिँ हामी कहाँ एकदमै कमजोर छ। त्यस कारणले शिक्षकहरू सबैलाई रोल मोडल चाहिन्छ, अनुकरणीय व्यक्ति चाहिन्छ, अनुकरणीय पात्रहरू चाहिन्छ। त्यो कमजोर भएको कारणले गर्दाखेरि नागरिक शिक्षा समग्रमा भन्नुहुन्छ भने म कमजोर, एकदमै कमजोर अवस्थामा देख्छु, धेरै फोस्रो छ एउटा कुरा। दोस्रो कुरो पाठ्यपुस्तक र पाठ्यक्रममा पनि केही कमजोरीहरू देख्छु, किनभने ती नागरिक शिक्षा राख्नुपर्छ भन्ने प्रयोजनका लागि सबैले भने राखिदिएको छ, तर ती आफैमा कति जीवन्त छन्, त्यसले कति मान्छेलाई टच गर्छ, त्यो पाटो चाहिँ त्यसको धेरै अर्थ खोजे जस्तो अथवा तिनलाई परीक्षण गरेर हेरे जस्तो मलाई लाग्दैन। त्यसमा एक किसिमको दुख मनाउँछ मेरो, पर्याप्त छैनन् ती कुराहरू चाहिँ।
दिनेनाथ सर, म फेरि हजुरकोमा आएँ। यो नागरिक शिक्षाको मुख्य काम भनेको सक्रिय नागरिक उत्पादन गर्नु पनि हो। यो अलिकति हामीले भदौ 23 र 24 गतेको घटनालाई स्मरण गरौँ। त्यहाँ युवाहरूको सक्रियता देखियो होइन, अनि केही हदसम्म चाहिँ नागरिक शिक्षा अलिकति आलोचनात्मक पनि भएछ कि क्या हो, आलोचनात्मक चेतको विकास भयो कि भन्ने केही रूपमा आकलन गर्न सकिन्छ। त्यहाँ चाहिँ अधिकार मागे, सुशासनको नाममा अधिकार माग्न पुगे, एक हिसाबले राजनैतिक उलटफेर नै भयो होइन। तर यो सँगसँगै सकारात्मकसँगै नकारात्मक पाटोहरू पनि छन्। जस्तो मैले अधिकार माग्दै गर्दा, सुशासन माग्दै गर्दा मैले त राष्ट्रको सम्पत्तिमा क्षति पुर्याउनु हुँदैन भन्ने ज्ञानको त त्यो विकास भएको देखिएन, त्यो प्रयोग गरेको देखिएन। तपाईँहरूको यो शिक्षामा त अधिकारको मात्र कुरा रहेछ, दायित्व त केही पनि सिकाएको रहन्छ भन्ने देखियो नि त।
होइन, त्यो पाठ्यक्रममा त अधिकार सँगसँगै कर्तव्य पालना गर्नुपर्ने विषयवस्तुहरू पनि समावेश छन् होइन। अब पाठ्यक्रममा राखेर मात्रै सबै कुराहरूको सिकाइ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो त विद्यालयमा बिताउने भनेको त 6 घन्टा नै विद्यालयमा बिताउँछ, 18 घन्टा त उसले घरदेखि अरू समय नै बाहिरै बिताएको हुन्छ। त्यसो हुनाले हामीले घरदेखि नै बच्चाहरूलाई अथवा बालबालिकाहरूलाई नागरिक संस्कार सिकाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अनि अर्को कुरा के छ भने होइन, हाम्रो सरले पनि भनिसक्नु भएको छ कि कन्टेन्ट अलिकति अब त्यति व्यावहारिक हिसाबले आएन कि जीवन्त भएन कि भन्ने कुराहरू छ। त्यो वास्तवमा हो, कतिपय कन्टेन्टहरू चाहिँ अलिकति डुप्लिकेसन भएको, ओभरलोडेड भएको भन्ने हामीले पनि फिल गरेर गत वर्ष हामीले के गर्यौँ भनेदेखि नागरिक शिक्षाका अथवा सामाजिक अध्ययनका विषयवस्तुहरूमा जति विषयवस्तुहरू चाहिँ समावेश गरिएका थिए तिनलाई अलिकति घटाउने काम गरेका छौँ। र अब हामीले चाहिँ खास गरिकन त्यसलाई व्यावहारिक हिसाबले कसरी लैजान सक्छौँ, लर्निङ बाई डुइङका माध्यमबाट, एक्टिभिटीका माध्यमबाट हामीले लानुपर्छ भन्ने पाठ्यक्रम विकास केन्द्रको सोच र चिन्तन रहेको छ र त्यही आधारमा पाठ्यक्रम परिमार्जन भएको छ। र अब शिक्षक साथीहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भनेदेखि पाठ्यक्रम एउटा साधन मात्रै हो होइन।
एउटा मुख्य साध्य हो, साध्य मात्र हो।
तपाईँहरूले पाठ्यक्रम त परिमार्जन गर्नुभयो, त्यो हामी मान्न तयार छौँ, त्यसमा यसमा अलिकति व्यवहारिकता जोडिएर आउँछ कि आउँदैन त्यो पाठ्यक्रम?
त्यसमा आउँछ, पक्कै पनि आउँछ। र व्यवहारका पक्षहरूलाई हामीले चाहिँ क्रियाकलापका माध्यमबाट अथवा एक्टिभिटी भनौँ न, अरू चाहिँ नि एक्टिभिटीका माध्यमबाट हामीले सिकाउने प्रयास गर्नु जरुरी छ भनेर भन्छु होइन मैले चाहिँ। र अर्को कुरा चाहिँ के हो भनेदेखि हामीले अब पाठ्यपुस्तकमा राखेका कुराहरू चाहिँ व्यवहारमा कसरी रूपान्तरण गर्छ बालबालिकाले भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको लागि अलिकति विद्यालय तहबाट, घर परिवारबाट र अरू सोसाइटीबाट पनि गर्नु जरुरी छ। अब विद्यालय एक्लैले मात्रै पनि यो काम पुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन। यसमा नागरिक समाज, त्यसपछि अब नागरिक अगुवाहरू, राजनीतिक दलहरू अनि गैर सरकारी संस्थाहरू सबैको हातेमालो जरुरी छ। र यसमा चाहिँ अब थप पाठ्यक्रम विकास केन्द्रले गर्नुपर्ने जुन चाहिँ नि तयारी, यसका लागि आवश्यक सामग्रीहरूको विकास जस्तो शिक्षक निर्देशिका, अन्य स्रोत सामग्रीहरू तयार गर्ने चाहिँ पाठ्यक्रम विकास केन्द्रको दायित्व र कर्तव्य हो। त्यो पक्कै पनि पाठ्यक्रम विकास केन्द्रले पुरा गर्नेछ।
दाहाल सर, म फेरि हजुरकोमा आउँछु। जस्तो नेपालको इतिहासलाई यसो पल्टाएर हेर्ने हो भने नि कुनै पनि आन्दोलन हुन्, कुनै नाममा, कुनै मागको नाममा भएका आन्दोलन हुन् अथवा कुनै अमुक राजनैतिक पार्टीलाई टार्गेट गरेका कुनै आन्दोलन हुन् होइन, त्यसमा हरेक पटक चाहिँ सार्वजनिक संरचनाहरूलाई चाहिँ भत्काउने, टार्गेट बनाउने त्यो आक्रोश चाहिँ सार्वजनिक संरचनाहरूमा प्रायः जसो देखिन्छ हरेक खालको आन्दोलनमा। यो चाहिँ के नागरिक शिक्षाको अभावले यस्तो भयो हो? मान्छेलाई चेतना नपुगेर हो?
स्वामित्वको सवाल हो। त्यो सार्वजनिक सम्पत्ति मेरो कसरी भयो त? सरकारको सम्पत्ति मेरो सम्पत्ति, सार्वजनिक सम्पत्ति मेरो सम्पत्ति कसरी भयो भन्ने कुरा हामीले जुन तहमा चेतनाबाट, अभ्यासबाट तिम्रो सम्पत्ति यस कारणले त्यो तिम्रो सम्पत्ति हो, त्यहाँ क्षति पुग्यो भने तिम्रो जीवनमा यसरी प्रभाव पर्छ हैन, त्यो सही सलामत रह्यो भने तिम्रो जीवनमा त्यसले यसरी राम्रो असर पार्छ भनेर यो खालको बुझाउने र यो खालको पहुँच दिने र यो खालको विश्वास दिने त्यो काम हामीले गर्न सकेका छैनौँ। र सब मैले फेरि पनि भन्छु, यो रोल मोडल हामीले अनुकरण गर्ने कुरा हो। धेरै कुरा समाजमा अनुकरणबाट सिकिन्छन्। त त्यो कुराहरूमा विश्वास दिलाउने कुरा मलाई के मेरो शिक्षकले जस्तो व्यवहार गर्छ अथवा जस्तो भन्छ आफू पनि त्यस्तै व्यवहार गर्छ भन्यो भने विद्यार्थीले दायाँ बायाँ गर्दै गर्दैन, विद्यार्थीले त्यही कुरा नै सिकेर हिँड्छ। त शिक्षकले मुखले एक थोक भन्छ तर व्यवहारमा अर्कै थोक गर्छ भने त्यो शिक्षकले पढाएको कुरो जाँचमा जवाफ लेखिदिएला विद्यार्थीले, त्यसपछि उसले आफ्नो जीवनमा त्यो कुरालाई नअपनाउन सक्छ। हाम्रो सामाजिक जीवनमा नि यही कुरा भएको छ। यो सार्वजनिक सम्पत्ति मेरो हो भन्ने भाव नै हामीले पैदा गर्न सकेका छैनौँ। बल्ल बल्ल टेक्स्ट बुकमा राख्यौँ, तर त्यसलाई त्यो हामीले भित्रसम्म अन्तर्मनसम्म त्यसलाई स्थापित गराउन सकेका छैनौँ। यसका लागि हामीले अलिकति के हो भने पोजिटिभ र डाइरेक्ट पनि काम लाग्दैन। यसो हो, यसो हो, यसो हो भनिदिएर बुँदामा भनिदिएर हुँदैन। त्यो जीवनमा फिल गर्ने किसिमले कैयौँ कुराहरू कथाको माध्यमबाट भनिन्छ, कैयौँ निबन्धको, कैयौँ नाटकको माध्यमबाट भनिन्छ होइन, कैयौँ कुराहरू एकदम वास्तविक घटनाको र सकारात्मक दृष्टिकोण दिएर कैयौँ कुराहरू त्यसरी राखिएका हुन्छन्। अहिले चाहिँ मैले भनिहालेँ अलिकति निरस छ। अहिले जो पाठ्यक्रमहरू कन्टेन्ट जम्मै सोरिएको छ, राखेको छ क्या, तर त्यो यति निरस र यति व्यापक छ, शिक्षक स्वयं अल्मलिन्छ एउटा कुरा। दोस्रो
त्यसमा विद्यार्थीले कति ग्रहण गर्छ गर्दैन भन्ने कुरा।
र अर्को कुरा चाहिँ सबैभन्दा यसमा यो नागरिक शिक्षाको सन्दर्भमा आचरणको समाज र यो जुन सफ्ट स्किल भन्छौँ त्यो यो सबै सन्दर्भमा चाहिँ शिक्षकको विकास कति भएको छ, डेलिभर गर्ने उसले हो त्यहाँ, त उसले ऊ आफू कति तयार छ, त्यो पात्र सबैभन्दा उन्नत अवस्थामा हुनुपर्छ। तब त उसले त्यो पाठ्यक्रमले अथवा पाठ्यपुस्तकले मोटामोटी दिएको खाकालाई उसले जीवनमा उतार्ने काम चाहिँ त्यो शिक्षकले गर्छ। त्यस निम्ति के हुनु पर्यो, शिक्षक एकदम उन्नत अवस्थामा हुनु पर्यो, मानसिक रूपमा, उसको सन्तुष्टिको हिसाबमा, उसको योग्यताको हिसाबमा र अर्थात् उसको विकास भएको हुनु पर्यो। त्यो स्थिति हामी कहाँ र हामीले जुन विषयमा, जुन विषय अन्तर्गत, जुन विधा अन्तर्गत यी विषयहरू राखी छोडेका छौँ सामाजिक अध्ययनभित्र, यो चाहिँ फेरि के भइरहेछ भने यो सबैको साझा विषय भइदिरहेछ। त्यसमा डेडिकेटेड शिक्षक पनि छैनन्, त्यहाँ डेडिकेटेड विषयवस्तु सिकाउन सक्ने दक्ष छैन। त्यसका लागि स्रोत साधन त हामीले व्यवस्था गर्नै बिर्सिराखेका छौँ। बरु साइन्सको ल्याब भनेर हामी कुरा गर्छौँ, अरू अरू विषयका कुराहरू गर्छौँ, त्यसमा साधन स्रोत छैन। त्यसले गर्दाखेरि त्यो अलिकति विषयगत रूपमै पनि हेपिएको छ। र अर्को समस्या चाहिँ के देख्छु भने ज्यादा पोलिटिकल्ली मोटिभेटेड कन्टेन्ट ज्यादा भयो।
दिनेनाथ सर, जस्तो यो नागरिक शिक्षा चाहिँ अपरिहार्य अध्ययनको क्षेत्र त हामीले बुझियो देखियो पनि होइन। अहिले त यो विद्यालय तहमा चाहिँ पाठ्यक्रम निर्माण गर्ने जिम्मा चाहिँ एक हिसाबको अधिकार राज्यले स्थानीय तहलाई पनि दिएको छ। यहाँहरू कहिलेकाहीँ अनुगमनमा पनि जानुहुन्छ होला, स्थानीय तहले नागरिक शिक्षाका विषयलाई प्राथमिकता राखेका छन् छैनन्, के छ अवस्था?
पक्कै पनि छ, किनभने आधारभूत तहमा हाम्रो चाहिँ एउटा विषय विद्यालय तहले अथवा स्थानीय तहले आफैले पाठ्यक्रम विकास गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रोभिजन छ र त्यो अनुसार विभिन्न नगरपालिकाहरूले स्थानीय पाठ्यक्रम बनाएका पनि छन् र उहाँहरूको भनेको स्थानीय तहको
ती स्थानीय पाठ्यक्रमभित्र नागरिक शिक्षाका विषय छन् कि छैनन्, मेन कुरा?
म आउँदैछु। स्थानीय तहले बनाएको जुन स्थानीय विषय छ त्यस विषयभित्र पनि नागरिक शिक्षाका सँग सम्बन्धित विषयवस्तुहरू त्यहाँ समावेश गरिएका छन्। र हामीले त्यो चाहिँ कसरी हेर्छौँ भने अनुगमन मात्रै होइन कि हरेक स्थानीय तहले बनाएका स्थानीय पाठ्यक्रमहरू चाहिँ पाठ्यक्रमको ढाँचामा छ कि छैन भनेर मूल्याङ्कनको लागि चाहिँ पाठ्यक्रम विकास केन्द्रमा आउने गरेको छ र त्यसैलाई आधार बनाएर हामीले हेर्ने विश्लेषण गर्ने हो भने पनि नागरिक शिक्षाका विषयवस्तुहरू त्यहाँ समावेश गरेका छन्। होइन, सरले पनि भन्नुभएको छ, त्यो हामीले पनि अध्ययन र त्यहाँ मूल्याङ्कन गर्दाखेरि जस्तो अधिकार, कर्तव्य, लोकतन्त्र अनि त्यसपछि त्यति मात्र नभएर अब लोकतन्त्रलाई सुदृढ बनाउन लागि आवश्यक पूर्वाधारहरू जस्तो चाहिँ नि धैर्यताको कुरा छ, आलोचनात्मक सोचको कुरा छ, चिन्तनको कुरा छ होइन, र अनि पालो पर्खने कुरा होइन, यस्ता सदाचारका कुराहरू, त्यस्ता विषयवस्तुहरू पनि यहाँ समावेश गरिएका छन्। र अझ म त के भन्छु भने नागरिक शिक्षालाई नैतिक शिक्षासँग पनि अलिकति आबद्ध गराएर लान सक्यो भने यो चाहिँ बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। अब नागरिक शिक्षा यदि नभएको भए त तपाईँको चाहिँ हामीले हेरौँ न, हामी कर तिर्छौँ, त्यो के को प्रभाव हो? नागरिक शिक्षाकै प्रभाव होइन र? नागरिक शिक्षाले कर तिर्नुपर्छ राज्यलाई भनेर सिकाएको छ, हामी तिर्छौँ, अथवा सम्पूर्ण नागरिकहरूले चाहिँ कर तिर्नुहुन्छ, मतदानमा भाग लिनुहुन्छ, त्यो पनि नागरिक शिक्षाकै प्रभाव हो भन्ने मलाई लाग्छ होइन। जस्तो एक अर्कालाई सम्मान गर्ने कुरा, विविधताको सम्मान गर्ने कुरा, त्यो त नागरिक शिक्षाकै विषयवस्तुबाट आएको हो नि त। हाम्रोमा त विविध भाषा भाषी होइन संस्कृति छ, त्यसपछि सब एकले अर्कोलाई चाहिँ सम्मान गर्नुपर्ने परिपाटी हाम्रो चाहिँ विकास भएको छ, त्यो सबै नागरिक शिक्षाको कारणले भएको हो जस्तो मलाई लाग्छ।
दाहाल सर, उहाँले भन्नुभयो हुन त केही हदसम्म राज्यले नागरिक शिक्षामा लगानी गरेको पनि देखियो। यो हिसाबले यहाँको एङ्गलबाट हेर्दा चाहिँ नागरिक शिक्षाको प्रभाव सुशासन केन्द्रित विषयमा देख्न सकिन्छ कि राजनीति नीतिहरूको पनि मूलनीति राजनीतिमा पनि देख्न पाइन्छ कि त्यसको प्रभाव कहाँ कहाँ देख्नु भएको छ यहाँको एङ्गलले?
नागरिक शिक्षा यस्तो विषय हो कि गणितमा यदि पाठ पढाएपछि त्यति जानिसकेपछि अर्को स्टेपमा जान सकिन्छ भन्ने जस्तो नागरिक शिक्षामा त्यो सिमाना छैन, त्यो निरन्तर चलिराख्ने त्यो जीवन पर्यन्त शिक्षा हो एक किसिमले चाहिँ। र टेक्स्ट बुकमा राखेर हामीले केही कुराहरू पढाउँदा त्यसले सैद्धान्तिक आधार दिन्छ, त्यो चाहिन्छ। जस्तो लोकतन्त्रका आधारभूत मान्यता के हुन् भन्ने कुरा थाहा पाउनुपर्छ, किनभने त्यो युनिभर्सल हुन् नि ती कुराहरू चाहिँ। तर अभ्यासको पाटोमा हाम्रो जीवनमा उत्रिने, तपाईँले 23-24 गतेको जुन प्रसङ्गको कुरा उठाउनु भयो नि, अथवा पछि आन्दोलन हुँदाखेरि हाम्रो यो सबै यो भनेको त अभ्यासमा कति उत्रेको छ भने अभ्यासमा उतार्न एउटा कक्षाले त्यो विद्यार्थीले 100मा 99 नम्बरै ल्यायो भने पनि त्यो पर्याप्त हुँदैन, किनभने उसले अभ्यास गरेको छ कि छैन भन्ने कुरामा त्यसको लागि थुप्रै माध्यम समाजबाटै सिक्न पाउनुपर्छ। उसले समाजका हरेक क्रियाकलापबाट सिक्न पाउनुपर्छ, राज्यबाट सिक्न पाउनुपर्छ। म तपाईँलाई यसलाई अलिकति बुझाउनु व्याख्या गर्दा उदाहरण भन्दा स्काउटले सामाजिक त्यो नागरिक चेतनालाई मजबुत पार्ने काम स्काउटको शिक्षाले दिन्छ, एनसिसीको शिक्षाले नागरिक चेतनालाई मजबुत पारिदिन्छ त्यसले। नागरिक रेड क्रसले, जस्तो मैले यस्ता कुरा कहाँ सिकेँ, मेरो क्लासमा मैले स्कुलमा पढ्दाखेरि म 6 क्लास 7 क्लासतिर पढ्दाखेरि मलाई याद छ, रेड क्रसमा गएँ। अनि त्यो धारोमा त्यतिखेर काठमाडौँमा धेरै पब्लिक ऊहरू धाराहरू थिए।
ट्याङ्कीहरू थिए ठाउँ ठाउँमा पानी खानको लागि, यो बोतलको कल्चर आएको थिएन त्यतिखेर। त धारोमा कसैले धारो खुलै छोडिदिएको रहेछ त पानी खेर गइरहेछ भने त्यो सँगै गएको जो मान्छे रेड क्रसमा गएर आएको छ अथवा स्काउटमा गएर आएको छ नि, त्यसले त्यो धारो बन्द गर्न जान्थ्यो। त अनि तिमीहरूले स्काउटमा गएको छैन अथवा तिमीहरूले रेड क्रसमा गएको छैन भन्थ्यो, त्यो धारो बन्द नगर्नेलाई चाहिँ, किनभने त्यो चेतना चाहिँ उसले त्यहाँ एक छ क्लासको किताबमा थिएन, त्यो त्यतिखेर पाठ्यक्रममा थिएन, तर यस्ता एक्टिभिटीले सिकाउँथ्यो धेरै कुरा। बाल सङ्गठन हो त समाजले, सामाजिक उसले यस्ता कुराहरूबाट होइन, माथि मास्टर्स लेभलको विद्यार्थीहरूले राष्ट्रिय विकास सेवामा गएर नागरिक चेत ओहो हाम्रो कर्तव्य त के रहेछ भन्ने कुरा 10 महिना गाउँमा गएर बसेर आएपछि बल्ल थाहा पायौँ भन्ने कुरा धेरैले लेख्नु भएको छ त्यति बेर।
विद्यालयको पाठ्यक्रमभन्दा सामाजिक संस्थाहरूका अभ्यास।
त्यस कारणले यो निरन्तर जीवन पर्यन्त भइराख्ने कुरा हो र यसको लागि चाहिँ हाम्रो खास गरी यो औपचारिकता किन चाहिन्छ हो, यस्तै कुराहरूको लागि मैले के अनुकरण गर्ने त भन्दा औपचारिक सिस्टमहरू पनि हामीलाई चाहिन्छ है, राज्यलाई, समाजलाई ठुलो हितको लागि भन्ने। त्यसले गर्दा अहिले म फेरि पनि दोहोऱ्याएर चाहिँ के भन्छु भने हामीले जो शिक्षा दिइराखेका छौँ यो फोस्रो दिनु भएन, जे जति सिकाउँछौँ हामीले आत्मसात गर्ने तहमा त्यो दिनुपर्छ र त्यो भनेको चाहिँ जहिलेसुकै पनि आफू कमसेकम रोल मोडल हुन सक्ने किसिमले चाहिँ त्यसरी दिन सक्ने बनाउनुपर्छ। त्यसको लागि पाठ्यक्रम, पाठ्यपुस्तकका अतिरिक्त अरू सामग्रीहरू र त्यसको निम्ति शिक्षक, विशेष किसिमले शिक्षकहरूको तयारी, शिक्षकहरूको विकास चाहिँ म बढी जरुरी देख्छु।
अरू विकसित देशहरूमा चाहिँ प्रणालीले काम गर्छ, त्यो प्रणालीले गर्दा नै देशको विकास भएको हो भनेर हामी व्यापक सुन्छौँ होइन। हुन त त्यो प्रणाली मान्ने पनि अपनाउने पनि त्यहाँको नागरिक नै हो होइन। अन्तर्राष्ट्रिय अभ्यास के छ त्यहाँका नागरिकहरूलाई अथवा स्कुल तहको विद्यार्थीहरूलाई दिने शिक्षा चाहिँ कस्तो छ, कस्तो पाउनुभयो यहाँले?
विषयवस्तुका हिसाबले त सबै ठाउँको कमन विषयवस्तु हाम्रोमा पनि मिल्छ होइन, स्ट्यान्डर्डको हिसाबले पनि त्यो मिल्छ। अब जहाँ सिकाउने पनि त्यही चाहिँ नि नागरिक अधिकार, कर्तव्य, लोकतन्त्रको संरक्षण होइन, प्रवर्धन अनि मानव अधिकार होइन, एकअर्कालाई सम्मान गर्ने जस्ता विषयवस्तुहरू चाहिँ सिकाउने हो। विद्यालयमा सिकाएर मात्रै पनि हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो सिकाइ भनेको चाहिँ के हुन्छ भनेदेखि औपचारिक, अनौपचारिक र अरितिक हुन्छ होइन, विभिन्न माध्यमबाट हामी सिक्छौँ होइन। त्यसकारण घरदेखि नै बालबालिकाहरूले सिक्नुपर्छ भन्ने मेरो मान्यता छ होइन। अब समयको हिसाबले मैले ऐन पनि भनिसकेको छु, 6 घन्टा विद्यालयमा बस्छ, 18 घन्टा त उता बाहिर नै हुन्छ। त्यसकारण हामीले बालबालिकाहरूलाई त्यो अन्तर्राष्ट्रिय स्तरमा राखिएका विषयवस्तुहरू पनि यहाँ हाम्रो करिकुलममा राखिएका छन्, नराखेको त होइन, तर व्यवहारमा चाहिँ रिफ्लेक्सन चाहिँ हाम्रोमा अलिकति कमी भयो कि भन्ने हो। त्यसैले यसका लागि चाहिँ अब सानैदेखि बच्चाहरूलाई यो लर्निङ बाई डुइङ र एक्टिभिटीका माध्यमबाट सिकाउन सकियो भने चाहिँ पक्कै पनि व्यवहारमा त्यो रूपान्तरण हुन जस्तो लाग्छ मलाई। त्यसका लागि चाहिँ अब हामीले पाठ्यक्रम मात्रै राम्रो भएर पनि हुँदैन, शिक्षक तयारी पनि गर्नु पर्यो, अथवा जसले यो कन्टेन्टलाई डेलिभर गर्छ त्यो भनेको त शिक्षक नै हो होइन। त्यसो हुनाले शिक्षक तयारीको पाटोबाट पनि हामी अलिकति चाहिँ नि स्ट्रङ हुनु जरुरी छ।
राजेन्द्र सर, हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ होइन। हामी हरेक कुरा दायित्वको कुरा गर्दा राज्यको दायित्व हो नि भनेर सधैँ हामी राज्यलाई मुख ताकिरहेको हुन्छौँ, तर एउटा सक्रिय नागरिक, सचेत नागरिक निर्माण गर्नका लागि, उत्पादन गर्नका लागि चाहिँ नागरिक समाज, बौद्धिक वर्ग, निजी क्षेत्र र अझै भनौँ भने मिडिया क्षेत्रको पनि भूमिका होला। कसले कहाँबाट कस्तो भूमिका खेल्न सक्छ?
अहिले मिडियाको भूमिका एकदमै धेरै छ, किनभने मिडियाले औपचारिक कक्षालाई, विद्यार्थीको बालबालिकाको औपचारिक कक्षालाई मिडियाले उछिनिसकेको छ। किन कयौँ बालबालिका त धेरै समय त्यो कक्षाको पाठ्यपुस्तकभन्दा पनि मिडियामा को कन्टेन्टमा बढी बसिराखेका हुन्छन् र त्यो पाठ्यपुस्तक पढ्नको लागि पनि यो मिडियम, अरू नयाँ डिजिटल मिडियमको सहारा लिइराखेका हुन्छन्, उनीहरू त्यही माध्यमबाट आइराखेका हुन्छन्। त्यस कारणले तपाईँले भने जस्तो मैले अघिदेखि भनिरहेको छु, रोल मोडल चाहिएको छ। त्यो रोल मोडल देशको नेतादेखि लिएर देशको प्रशासकदेखि लिएर देशका विद्वानदेखि लिएर देशका सञ्चार माध्यमदेखि लिएर सञ्चारकर्मीदेखि लिएर शिक्षामा जो शिक्षाकर्मीहरू छन् उनीहरूसम्म पनि सबैले पब्लिकली प्रस्तुत हुँदाखेरि म रोल मोडल हो, मेरो यसको असर पर्छ, त्यो मैले समाजमा ठिक किसिमले प्रस्तुत हुनुपर्छ, म अनुशासित देखिने मात्रै होइन, म अनुशासित हुनैपर्छ, मैले अनुशासित व्यवहार गर्नुपर्छ, म पदमा छु अथवा म शक्तिमा छु त्यस कारणले मैले यसो गर्नुपर्छ भन्ने हुँदैन। त्यो आचरण त्यो सामाजिक आचरण हो। त्यो नागरिक शिक्षा भनेको किसिमले सामाजिक आचरण हो, सामाजिक अनुशासन हो। त्यो नैतिकता भन्नुहोस्, आचरण भन्नुहोस्, कुरा त्यही हो। त्यो पालना गर्दै गयौँ भने हामीले पछिल्लो पुस्तालाई सही पाठ दिइराखेका हुन्छौँ। अनि कक्षामा शिक्षक असफल भएको स्थितिमा पनि बालबालिकाले गलत पाठ सिक्न पाएका हुँदैन, असल पाठ सिक्ने मौका पाउँछन्। त्यस कारणले अहिले धेरै संयम अपनाउनु पर्ने, धेरै मेहनत गर्नुपर्ने, धेरै अनुशासनमा चाहिँ मिडिया छ। किनभने मिडिया कन्टेन्टको असर एकदम छिटो हुन्छ, एकदम व्यापक हुन्छ कक्षा कोठाको असरभन्दा पनि। त्यस कारणले मिडिया र त्यसपछि यो जुन नेतृत्व वर्गमा आउने, जसलाई मानिसले एकदम हेर्छ, जसलाई सुन्छ, त्यो भनेका कलाकार पनि हुन्, अभिनेताहरू पनि हुन्, नायक पनि हुन्, नेता पनि हुन्, प्रशासक पनि हुन्, भन्नुहोस् न देशका मन्त्री, प्रशासक आदि इत्यादि जम्मै हुन्। उनीहरूले बढी आफूलाई अनुशासित र आदर्श रूपमा प्रस्तुत गर्न सक्नुपर्छ, त्यहाँबाटै सुरु हुन्छ त्यसमा।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
हस्, नमस्कार।
हस् त आजको नागरिक शिक्षाको कार्यक्रम यति नै। अर्को साता नागरिक शिक्षासँग जोडिएका अन्य विषय लिएर उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्कार।